बागमती प्रदेश अन्तर्गत काठमाडौं जिल्लाको उत्तर पूर्वमा अवस्थित धार्मिक, ऐतिहासिक तथा प्राकृतिक स्रोत साधनले भरिपूर्ण ओडाको रूपमा परिचय बनाउन सफल ओडा हो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11। साबिक कपन गाविसको 7वटा ओडा तथा बुढानिलकण्ठ नगरपालिका गठन भए पश्चातको 13, 18, 19लाई मिलाएर हालको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 बनेको हो। प्राकृतिक सम्पदाको दृष्टिकोणले बहुआयामिक मान्न सकिने यो ओडा गोकर्णेश्वर नगरपालिका बुढानिलकण्ठ वडा नम्बर 8, 10, 12 र 13 सँग जोडिएको छ। चाबहिलबाट कपनको मिलन चोक आकाशे धारा हुँदै यस ओडाको ओडा कार्यालय शङ्खरे डाँडा पुग्न सकिन्छ। ओडा कार्यालय व्यवस्थित र मर्यादित ढंगबाट चलिरहेको छ। भौतिक पूर्वाधारहरूको विकासका लागि सहजता र समस्या बोकेको यो ओडाको भू बनावट प्राकृतिक विविधतापूर्ण छ। निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचन ताका घोषणा गरेका विकासका कार्यक्रमहरूलाई नगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत रहेर स्थानीयवासीको सक्रियता र समन्वयमा सञ्चालन गरिँदै आएको छ। खानेपानी समस्यालाई समाधान गर्न कपनटार खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत पानी वितरण,
न्यू सेडलको जग्गामा बनेको अपाङ्ग बस्तीको खानेपानी बोरिङ तथा 2,20,000 लिटरको रिजर्भ ट्याङ्कीबाट पानी वितरण।
हामीले यहाँ धेरै पानीको लागि दुःख भएर पानीको पाऊँ भनेर धेरै सङ्घर्ष गऱ्यौँ। त्यसपछि काहीँ नपाएपछि हाम्रो न्यू सेडल भन्ने संस्था चित्रकुमार केसी सरले दिनुभयो जग्गाको लागि। त्यसपछि जग्गा पाएपछि हामी यसमा नगरपालिका, वडा कार्यालय, प्रदेश सबै मिलेर बजेटले विनियोजन गरेर यो नगरपालिकाबाटै यो खानेपानीको योजना सफल पारेका छौँ।
बिन्दवासिनी खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत पानी वितरण। ठुलोधारा पैयाटार नेवाटोलको बोरिङ मार्फत पानी वितरण।
एउटा अब समाजसेवी काम गरेको यो के भने यो नेवाटोलमा पानीको अति अभाव भएको भएर अनि वडामा भनिकन अनि हाम्रो यो नेवाटोलवासीहरूलाई चाहिँ पानीको लागि एकदम समस्या भएर अनिखेर यो 20-25 घर छ, 20-25 घरलाई चाहिँ पानी खुवाउनुको लागि यो चाहिँ सार्वजनिक जग्गा अनि यो पुरै अलिकति फुट्यो अनि भाइलाई वाल चाहिँ लगायो।
ऐतिहासिक सार्वजनिक धाराको रूपमा रहेको जगडोलको ढुङ्गे धारा तथा कपन ढुङ्गे धाराको संरक्षण गरी त्यहाँबाट खानेपानीको व्यवस्थापन तथा राष्ट्रकै गौरवको रूपमा परिचित मेलम्ची खानेपानीबाट समेत समस्याको समाधान गर्न वडा कार्यालयले विशेष पहल गरिरहेको छ।
सडक विस्तार तथा व्यवस्थापनका समस्याहरू पनि समाधान हुँदै गइरहेको छ। राम मन्दिरको भित्री बाटोहरू सबै ढलान भएका छन्। लसुनटार क्षेत्रका सबै सडक तथा साना गल्ली बाटोहरूमा समेत पिच र ढलान भएको छ। ओडाको सिमानामा पर्ने लसुनटार हुँदै चुनीखेन जाने बाटो ढलान भएको छ भने गौरवको योजना अन्तर्गत पर्ने धोबीखोला करिडोर भोरमुखी चोकसम्म पिच भएको छ। ओडा कार्यालय छेउबाट बंगलामुखी मन्दिर जाने बाटो ढलान भएको छ। बंगलामुखी मन्दिर प्रवेशद्वार तथा बाटोमा ढुङ्गे सिँढी निर्माण गरिएको छ, जसले भक्तजनलाई मन्दिर आवत जावत गर्न सहज भएको छ। कपन हाइट समाजको सबै सडकहरू ढलान भएका छन्। पैयाटार हाइटमा बाटो पिच भएको छ। पैयाटार चुनदेवी मार्ग तथा जगडोल गैरी गाउँ सडक ढलान भएको छ। जगडोल ढुङ्गेधारा जाने सिँढी, झण्डा पार्क जाने सिँढी, डाँडागाउँ जाने सिँढी बनेको छ। ओडाले समय समयमा महिला, युवा, दलित, जनजाति तथा पिछडिएका वर्गलाई लक्षित कार्यक्रम सञ्चालन गरेर उद्यमी बन्न प्रेरित गरिरहेको छ। यसको लागि बंगालामुखी मन्दिर छेउमा महिला सामुदायिक भवन रहेको छ। कपन बिन्दबासिनी मन्दिर परिसरमा बिन्दबासिनी सामुदायिक भवन रहेको छ। बंगालामुखी हाई टोलमा स्थानीयहरूको सक्रियतामा सीसी क्यामेरा समेत जडान गरी टोलको सुरक्षामा ध्यान दिइएको छ।
यो व्यवस्था समिति मार्फत काम भएको छ र उहाँहरूले अझै पनि थप योजना हामीलाई चाहिँ सीसी क्यामेरा भएन, बत्ती भएन, वडामा केही गर्ने कोसिस गरिरहेका छौँ।
ओडाले सार्वजनिक जग्गाको संरक्षण गर्ने योजना बमोजिम विभिन्न पार्कहरू निर्माण गरिरहेको छ। ओडाकै अग्लो ठाउँमा रहेको झण्डा पार्क, जहाँबाट उपत्यकाको रमणीय दृश्य हेर्न सकिने भएकोले दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। चिहान डाँडाको नामले परिचित 3.5 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा सामुदायिक भवन, स्तूपा, चिल्ड्रेन पार्क तथा खेलकुद मैदान बनाउन डीपीआर तयार गरी काम अगाडि बढाइरहेको छ।
यो चाहिँ नि यो ठाउँको नाम चाहिँ नि च्याने डाँडा भन्ने यसको नाम हो। यो च्याने डाँडा पहिला यहाँ मान्छे पोल्ने काम हुन्थ्यो, त्यसलाई अहिले विस्थापित गरेर अहिले यो खेल मैदानको रूपमा हामीले लिएर आएका छौँ, नामाकरण गरेका छौँ। र यसमा 3 रोपनी 3.5 रोपनी जग्गा छ। यसभित्र एउटा डिपिआर बनेको छ। यो डिपिआरमा चाहिँ त्यो देखिएको एक तले भवन सामुदायिक भवन हो। यसमा एउटा स्तूपा बस्छ, माने बस्छ। त्यसपछि यहाँ एउटा चिल्ड्रेन पार्क हुन्छ र यसमा सानोतिनो यो फुटसल गेमहरू गर्ने एउटा डिपिआरभित्र गरेको छ। यसमा नगरपालिकाको, प्रदेश सरकारको पनि बजेट परिसकेको र अहिले पनि 35 लाख पैसा यो खेल मैदानको लागि विनियोजित भएर आएको छ प्रदेश सरकारबाट। यो काम प्रक्रिया हामीले अगाडि बढाएका छौँ।
राम मन्दिर साँप्रे ढुङ्गा सडक खण्डमा 22 लाख बजेटमा ज्येष्ठ नागरिक भवन निर्माणाधीन अवस्थामा रहेको छ। सूर्योदय टोल प्रवेश मार्गमा रहेको सार्वजनिक जग्गामा पनि पार्क बनाउने योजना बनाइएको छ। तामाङ चिहान डाँडामा तामाङ गुठी भवन निर्माणाधीन अवस्थामा रहेको छ। जंगलादेवी क्षेत्रमा रहेको सार्वजनिक जग्गालाई संरक्षण गर्दै खुल्ला ब्याडमिन्टन कोर्ट, खुल्ला जिमखाना तथा जंगल पार्क बनाउने योजना समेत रहेको छ।
यसलाई हामीले नितान्त पार्क बनाउने, जङ्गलादेवी पार्क, र यसमा हरियाली बनाउने, कुनै संरचना भौतिक संरचनाहरू हामी नबनाउने र यसमा चाहिँ नि खेलकुदका ब्याडमिन्टनका कोर्टहरू बनाउने र यहाँ चाहिँ नि खुल्ला जिम, सार्वजनिक व्यायामका कुराहरू यसमा राख्ने। यो पहिला एउटा व्यक्तिको अधीनमा थियो। हामी निर्वाचित भइसकेपछि यो सार्वजनिक जग्गालाई उयो घरसम्मको जग्गालाई हामीले रेखाङ्कन गऱ्यौँ र यसमा व्यक्तिको अलिकति एउटा जग्गा छ, त्यो पनि हामीले मर्च गरेर मिलाउने कोसिस गरिरहेका छौँ।
पैयाटार चिहान डाँडामा रहेको 6 रोपनी जग्गामा पार्क निर्माण कार्य भइरहेको छ। त्यत्तिकै खेर गइरहेको जग्गामा स्तूपा, खुल्ला जिमखाना, पानी ट्याङ्की तथा पार्क निर्माण भइरहेकोमा स्थानीय बासिन्दा पनि दङ्ग देखिन्छन्।
खेर गएको जग्गा थियो, केही न केही फोहोरको डुङ्गुर हुन्थ्यो होला, सबै यहाँ के के हुन्थ्यो। अब अहिले धेरै राम्रो सदुपयोग भएर राम्रो।
ठुलो धारा चोकमा रहेको सार्वजनिक जग्गालाई सदुपयोग गर्दै सार्वजनिक शौचालय, खोप केन्द्रको भवन तथा ब्याडमिन्टन कोर्ट बनाइएको छ। जगडोल डाँडामा रहेको सार्वजनिक जग्गामा आध्यात्मिक इतिहासलाई बचाएर भावे पुस्तालाई सुम्पने उद्देश्यले गोकर्णेश्वर महादेव तथा रावणको समेत मूर्ति बनाई हवनकुण्ड सहितको रामायण पार्क निर्माणाधीन अवस्थामा रहेको छ। यो ठाउँको नाम जगडोल कसरी रहन गयो भन्ने बारेमा स्थानीयको भनाइ।
धेरै मान्छेहरूले विगतदेखि भन्दै आइरहेको, रुचाइरहेको र नेपालकै एउटा धार्मिक महत्त्वको रूपमा पनि रहेको अनि यो हिमवत खण्ड भनेर हाम्रो प्राध्यापक डाक्टर ऋषिराम पोखरेलले पनि काहीँ उद्धृत गर्नुभएको छ यस्तो कुराहरू। अनि उहाँले के भन्नुहुन्छ भने जगडोल हिजो यज्ञडोलबाट अपभ्रंशित य र ज, यज्ञ यज्ञ हामी त्यसरी प्रनाउन्स गर्दै आज यज्ञलाई यज्ञ भएर जगडोल।
जगडोल लगायत अन्य क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूको पनि खोजी गरी संरक्षण गर्ने कार्य भइरहेको छ। ओडामा सामुदायिक विद्यालय अन्तर्गत श्री ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयको भौतिक संरचना निर्वाचित जनप्रतिनिधिहरूको स्थानीय सरकार बनेपछि केही सम्पन्न भएको छ भने केही भवनमा भूकम्प प्रतिरोधी प्रविधि जडान कार्य भइरहेको छ। यो ओडाको पैयाटार हाइटमा श्री यज्ञमती माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयको बारेमा प्रधानाध्यापक मुकुन्द बुढाथोकी यसो भन्नुहुन्छ।
यज्ञमती माध्यमिक विद्यालय हो र यहाँ विद्यालय व्यवस्थापन समितिमा चाहिँ दुर्गाबहादुर भण्डारीज्यू हुनुहुन्छ र यहाँ चाहिँ नर्सरीदेखि 10 कक्षासम्मको पढाइ हुन्छ। अहिले हामीसँग एडमिसन भएको 420 जना हो, अहिले 392 जना विद्यार्थी हाल चाहिँ यहाँ अध्ययनरत छन्। यो चाहिँ सामुदायिक विद्यालयहरूमध्ये अब पहिला त बुढानिलकण्ठ नगरपालिकामा यो शिक्षामा द्वितीय भएर पुरस्कार पनि प्राप्त गरेको, एसएलसीमा। अब एसई भएपछि चाहिँ खासै त्यस्तो अब मूल्याङ्कन भएको छैन।
जगडोल क्षेत्रको शैक्षिक सुधारको लागि ओडाको सिमानामा श्री जनजागृति माध्यमिक विद्यालय रहेको छ। विद्यालयमा भइरहेका गतिविधिबारे विद्यालयका प्रधानाध्यापक यसो भन्नुहुन्छ।
स्थानीय सरकार आइसकेपछि वडाको पहल राम्रै भइरहेछ। यहाँका चाहिँ जति पनि नयाँ संरचनाहरू निर्माण भएको छ त्यसमा चाहिँ वडाले चाहिँ सहयोग गरिरहेको छ। दरबन्दीका शिक्षक चाहिँ न्यून छ र पनि अब निजी स्रोतबाट कतैबाट व्यवस्था गरेर भए पनि हामीले सञ्चालन गरिराखेका छौँ। मुख्य समस्या त्यसमा त केही छैन, भए पनि अब अहिले अब जति पनि यहाँका भौतिक पूर्वाधारहरूको विकास गरिएको छ, यहाँको शैक्षिक सामग्रीहरूको व्यवस्था गरिएको छ, त्यो अनुरूपले अब त्यसलाई चाहिँ सुरक्षा दिनलाई चाहिँ अब गाह्रो भइरहेको अवस्था छ।
ओडा कार्यालयको पहलमा हरियाली प्रवर्धनको कार्य भइरहेको छ। ओडाभित्र व्यावसायिक कृषि गर्नेहरूले व्यवस्थित रूपमा खेतीपाती गरेका छन्। यो ओडामा बर्माबाट नेपाल आएर शरणार्थीको रूपमा रहेका रोहिङ्गाहरूको एउटा बस्ती समेत रहेको छ। यो ओडामा रहेका हिन्दूहरूको पूजाआजा गर्ने मन्दिरहरूमा कपन राम मन्दिर, गणेश मन्दिर, कपन कृष्ण मन्दिर, बङ्गालामुखी मन्दिर, आकाशीधारा गणेश मन्दिर, कपन बिन्दवासिनी मन्दिर, पैयाटार आकाश देवी मन्दिर, सन्तोषी माताको मन्दिर, झण्डा पार्क दुर्गा मन्दिर र जगडोल चामुण्डा देवी मन्दिर रहेका छन् भने बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थलको रूपमा चर्चित कपन गुम्बा र आनी गुम्बा यही ओडा अन्तर्गत पर्दछ। गुम्बाहरूको बारेमा ओडा सदस्य विनोद कुमार तामाङ यसो भन्नुहुन्छ।
मठ मन्दिरहरू टन्नै छ, बुद्धिस्टहरूको गुम्बा छ। त्यस्तैमा अब यो कपन गुम्बा भयो। कपन गुम्बाको बाद आनीहरू बस्ने ठाउँ हो यो, आनी गुम्बा हो यो। अब यसमा यो चाहिँ के भने 30-35 रोपनीको हेक्टरमा फैलिएर यो गुम्बा बनिएको छ। त्यस्तै गरेर अब पर गएपछि हामी अर्को गुम्बा जान सक्छौँ। फुलारी गुम्बा छ, मुक्तिनाथ गुम्बा छ। हाम्रो यहाँ गुम्बा मात्रै केही नभए पनि 5-6 वटा गुम्बा छ। साथसाथमा हाम्रो यहाँ पनि अब पर्यटकको हिसाबले यस गुम्बाहरूमा पर्यटक आन्तरिक या बाहिर पर्यटकहरू पनि आगन्तुक भएको छ।
केही सडक तथा बाटोहरू निर्माणाधीन अवस्थामा रहेका छन्। राम मन्दिर चोकबाट साँप्रे ढुङ्गा जाने 8 मिटरको बाटो नगरकै नमुना बाटोको रूपमा निर्माण हुँदैछ। राम मन्दिरको भित्री बाटोबाट खड्का गाउँ जाने बाटो निर्माणाधीन अवस्थामा रहेको छ। अधिकारी मोडदेखि ह्यान्डबल ग्राउन्डसम्म जाने बाटो निर्माणाधीन अवस्थामा रहेको छ। वर्षायाममा वर्षेनी हुने कपन क्षेत्रको डुबानलाई अन्त्य गर्ने उद्देश्यका साथ सुरु गरेको आनी गुम्बादेखि मिलनचोक तरकारी बजारसम्मको बक्स कलभर्ट निर्माण कार्य आनी गुम्बा क्षेत्रमा सम्पन्न भइसकेको छ भने तल्लो क्षेत्रमा निर्माण कार्य जारी रहेको छ। यो ओडाको गोकर्णेश्वरतिरको सिमानामा पर्यटकीय क्षेत्रको रूपमा परिचित शहीद तथा निजामती पार्क रहेको छ भने बुढानिलकण्ठ प्रवेशद्वारको रूपमा जगढोलमा भव्य प्रवेशद्वार रहेको छ। ओडावासीलाई स्वास्थ्य सुविधा प्रदान गर्न ओडा कार्यालय रहेकै भवनमा कपन स्वास्थ्य चौकी रहेको छ। यहाँबाट विभिन्न किसिमका सेवाहरू नियमित रूपमा सेवा प्रवाह हुँदै आएको छ। ठूलो क्षेत्रफल र घना बस्ती रहेको यो ओडामा निर्वाचित जनप्रतिनिधि आएपछि विकासले फड्को मार्न खोजेको देखिन्छ। आफ्नो कार्यकालमा भएका कामबारे ओडा अध्यक्ष राजु अधिकारी यसो भन्नुहुन्छ।
हामीले 74 सालको निर्वाचन पश्चात निर्वाचित भएर जनप्रतिनिधि भएपछि हामीले यस वडाभित्र गरेका योजना कार्यान्वयन गर्ने सवालमा अहिलेसम्म हामीले 5 वर्षको पिरियडमा गरेका योजनाहरू 90% चाहिँ नि हामीले सम्पन्न गर्न सफल भएका छौँ। जस अनुरूप हामीले घोषणापत्रमा प्रस्तुत गरेका योजनाहरू कार्यान्वयनमा जाँदाखेरि हामीले गरेका काम आम पब्लिक वडावासीहरूलाई थाहा छ र हामीले यो 5 वर्षको पिरियडमा एक वर्ष हामीलाई कार्यान्वयन पक्ष अलिकति जानकारी राख्दैमा समय बिते र दोस्रो कार्यकालमा हामीले एक वर्ष दोस्रो वर्ष हामीले काम गर्न सफल भयौँ। ती काम गरेर आजको दिनसम्म आउँदाखेरि हामीले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी र भौतिक पूर्वाधारको योजनाहरू हामीले नगर परिषद मार्फत प्रस्तुत गरेका योजना हामीले आजसम्म कार्यान्वयन पक्षमा जाँदाखेरि 90% काम सम्पन्न गरेका छौँ। भौतिक पूर्वाधारमा हामीले विभिन्न ठाउँमा सामुदायिक भवनहरू र सडक, विद्यालयहरू, विद्यालयका भौतिक संरचनाहरू बनाउन हामी सफल भएका छौँ र ती संरचनाहरू गर्दै गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि हामीले सुधार गरेर लिएर आएका छौँ। सुधार गरेका कुराहरूमा आजको आवश्यकता अनुसार प्राविधिक लाइनलाई हामीले चाहिँ नि विद्यार्थीहरूलाई शिक्षा पठन पाठन गराउनुपर्छ भन्ने हिसाबले हामी आइसकेपछि ग्राम शिक्षा माध्यमिक विद्यालयमा हामीले इलेक्ट्रोनिक इन्जिनियरिङ पढाइ हामीले सुरु गरेर प्राविधिक विद्यार्थीहरू प्राविधिक लाइनमा लगाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो गर्न सफल भएका छौँ। त्यसै गरी हाम्रो वडामा भएका अर्को दुईटा माध्यमिक विद्यालयहरू छन् जहाँ चाहिँ हामीले भौतिक पूर्वाधारदेखि लिएर पठन पाठनका कुराहरूलाई हामीले सुधार गरेर ल्याउन हामी सफल भएका छौँ। अब त्यही अनुरूप खानेपानीतर्फ हामीले घोषणापत्रमा बोले अनुसारले हामी निर्वाचित भएर आइसक्दाखेरि 11वटा बोरिङ हामी आइसकेपछि बोरिङ मार्फत हामीले खानेपानी उपभोक्ता समिति मार्फत वितरण गर्दै आएका छौँ। यो कुरो हामीले घोषणापत्रमा भनेका थियौँ, प्रत्येक घरमा पानीसहितको धारा हामी वितरण गर्छौँ भन्ने कुरा थियो। जसमध्ये अघि भने जस्तै 90% घरमा हामीले खानेपानी धारा वितरण गरेका छौँ, तर त्यो पर्याप्त मात्रामा होइन र यसलाई हामीले मेलम्ची खानेपानी आयोजनासँग जोडेर यसलाई हामीले हेर्नुपर्छ। जुन जस अनुरूप अहिले मेलम्ची खानेपानी आयोजना रिङ रोडभन्दा भित्र मात्रै त्यो आयोजना कार्यान्वयनमा जाने अवस्था थियो र अहिले हामी निर्वाचित भइसकेर आएपछि हामीले हाम्रो क्षेत्रमा पनि खानेपानीको समस्या छ भनेर मेलम्ची खानेपानी आयोजना मार्फत हामीले आफ्नो योजनाहरू पेश गऱ्यौँ र तदनुरूप हाम्रो चाहिँ नि यस क्षेत्रमा मेलम्ची खानेपानी आयोजनाको योजनाहरू र पाइपलाइन विस्तार हुने काम जारी पनि छ, भइसकेका छन् कतिपय ठाउँमा र नयाँ पाइपलाइन विस्तारको लागि हामीले पहल पनि गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि हामीले र नेपाल सरकारको नियमअनुसार हाम्रो यस वडामा रहेको कपन स्वास्थ्य चौकी मार्फत हामीले सेवा प्रवाह गर्दै आएका छौँ। र त्यसमा हामीले गयोटारमा एउटा खोप केन्द्र हामीले स्थापना गरेर त्यहाँ एउटा भवन बनाएर खोप केन्द्र मार्फत हामीले मासिक खोप लगाउने प्रबन्ध हामीले मिलाएका छौँ। र वडा कार्यालय मार्फत विभिन्न चरणमा हामीले स्वास्थ्य शिविरहरू वडा कार्यालय मार्फत सञ्चालन गर्दै पनि आएका छौँ। र सरकारको एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत हाम्रो यस वडाको ग्राम शिक्षा माध्यमिक विद्यालयमा नर्स सेवा सुविधा युक्त हामीले बनाउन सकेका छौँ। र हामीले यस वडामा रहेका सार्वजनिक जग्गाहरू संरक्षणका क्रममा हामीले जङ्गलादेवी सार्वजनिक जग्गा संरक्षण हामीले गरेका छौँ, जसमा बहुवर्षीय योजना अन्तर्गत हामीले त्यो योजना गौरवको योजनाको रूपमा हामीले लिएका छौँ, जहाँ चाहिँ हामीले घेराबारा गरेका छौँ, कम्पाउन्ड लगाएका छौँ र त्यसमा पार्क निर्माण गर्ने हाम्रो सोच छ। त्यसको डिपिआर तयार भइरहेको छ। त्यसै गरी वडा कार्यालय वरिपरि रहेका 6 रोपनी जग्गा चाहिँ हामीले संरक्षण गरेर घेराबारा गरेर वडा कार्यालयलाई व्यवस्थित गर्ने कुरालाई हामीले जोडेका छौँ। यो पनि काम चालु छ र कतिपय यसमा पनि 90% काम भइसकेको छ। अब 10% काम हामीले सक्न बाँकी छ। त्यसै गरी हामीले सार्वजनिक जग्गा संरक्षणका लागि लसुनटार च्यानी डाँडामा रहेको 3 रोपनी चान्चुन जग्गालाई हामीले त्यसलाई घेराबारा गरेर त्यसलाई खेल मैदानको रूपमा हामीले लैजाने र त्यहाँ चाहिँ नि खेल मैदान बनाएर हाम्रो वडावासीहरूलाई र युवाहरूलाई चाहिँ त्यो खेलमा लैजाने, खेलकुदका लाई व्यवस्थित गर्ने कुरालाई हामीले जोडेका छौँ। र यो खानेपानीकै कुरो गर्दाखेरि यहाँ 8वटा हाम्रो खानेपानी उपभोक्ता समिति छन्। ती समिति मार्फत हाम्रो वडाभित्रलाई हामीले खानेपानी व्यवस्थापन गरेका छौँ, जहाँ चाहिँ नि सार्वजनिक जग्गासँग जोडिन्छ। सार्वजनिक जग्गालाई पनि व्यवस्थित गर्ने र खानेपानीलाई पनि हामीले व्यवस्थित गर्ने क्रममा हामीले खानेपानीका ट्याङ्कीहरू ती सार्वजनिक जग्गा संरक्षण साथसाथै हामीले जोडेका छौँ। त्यसै गरी अब यस वडाभित्र रहेका पर्यटनलाई जोड्ने र यसलाई पर्यटन प्रवर्धन मार्फत चाहिँ हामीले हाम्रो वडावासीहरूलाई चाहिँ पर्यटनसँग जोड्नका लागि पनि कोसिस गरिरहेका छौँ। जस अनुरूप यस क्षेत्रभित्र पर्यटन प्रवर्धनका लागि हामीले विभिन्न ट्रेनिङ तालिमहरू दिएर ती पर्यटन क्षेत्रमा लाग्ने महानुभाव वडावासीहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप पुरस्कार पनि वितरण गरेर त्यो तालिममा चाहिँ सहभागी गराएका छौँ। र हामीले अब अहिलेसम्म गरेका 5 वर्षसम्म गरेका योजनाहरू कार्यान्वयनको सवालमा हामी जनप्रतिनिधिहरू अहोरात्र खटिरहेका छौँ र जस अनुरूप हामीले वडावासीहरूलाई चित्त बुझाउन पनि हामी सकिरहेका छौँ। र कतिपय कामहरू हामीले गर्न बाँकी 10% मध्ये हामीले हेरेका योजनाहरू, गर्न बाँकी योजनाहरू हाम्रो चाहिँ नि अहिले कार्यान्वयनको पक्षमा हाम्रो 5 वर्षको पिरियडभित्र हामीले त्यसलाई चाहिँ व्यवस्थित गरेर लिएर जाने कुरोलाई पनि जोडिरहेका छौँ। र सँगसँगै हामीले यो सुशासनको कुरोलाई नै जोड्नुपर्छ र हामी निर्वाचित भएर आइसकेपछि हामीले वडा कार्यालयलाई व्यवस्थित गऱ्यौँ। यसको यो वडा मार्फत सेवा प्रवाह गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले चाहिँ यस वडामा रहेका कर्मचारीहरूलाई व्यवस्थित गर्ने ढङ्गले र यहाँबाट प्रवाह हुने सेवाहरूलाई सुशासनसँग जोडेर हामी आइसकेपछि गर्ने कामहरू र हामीले सेवा प्रवाह गर्ने कुरालाई कुनै पनि कन्जुसाइ गरेका छैनौँ। र हामीले वडावासीहरू सेवा लिन आउँदा सेवाग्राहीहरूलाई दिने सुविधा मुस्कानसहितको सेवालाई हामीले यसलाई प्रोत्साहित गरेर लिएर जाने कुराहरू छन्। ती कुराहरूलाई हामी गर्न सफल भएका छौँ र भोलिका दिनमा नि यो वडा मार्फत दिने सेवालाई अझ यसलाई व्यवस्थित गरेर लिएर जाने कुरामा हामी अहोरात्र खटिरहेका छौँ। र जुन कुरो हामीले यस वडाभित्र रहेका विभिन्न ठाउँमा वृक्षारोपणका कुराहरू छन्, ती कुराहरूलाई नै हामीले जोडेका छौँ। र यस वडाभित्र रहनुभएका सम्पूर्ण महिला समूह, युवा क्लब, टोल सुधार समिति, उपभोक्ता समिति मार्फत चाहिँ नि हामीले सेवा प्रवाह दिइराख्दाखेरि उहाँहरूको राय सल्लाह सुझाव अनुसार हामी अगाडि बढेका छौँ। विकास निर्माणका कामहरू नि उपभोक्ता समिति, टोल सुधार समिति मार्फत त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ ती उपभोक्ता समितिहरूलाई तालिमको व्यवस्था, उहाँहरूलाई चाहिँ नि सुसूचित गर्ने कुराहरूलाई हामीले बारम्बार वडा कार्यालय मार्फत उहाँहरूलाई त्यो कुराहरू जानकारी गराइरहेका छौँ। र जुन कुरो अहिले नगरपालिका मार्फत र हामी वडाले गर्नुपर्ने गौरवका योजनाहरूमध्ये ठेक्का टेन्डर मार्फत आएका योजनाहरू अहिले पनि कार्यान्वयनको पक्षमा गइरहेको छ, चलिरहेको छ। र जुन कुरो हामीले एउटा वडा मार्फत अर्को वडा जोड्ने र वडा मार्फत नगरपालिका जोड्ने बाटाहरूलाई पनि हामीले जोड दिएका छौँ। जुन कुरो चाहिँ नि हामीले यस बुढानिलकण्ठ नगरपालिका को केन्द्रीय कार्यालयसँग जोड्ने बाटाहरू हामीले निर्माण गरेका छौँ। र बाँकी अरू कुराहरू, थप कुराहरू हामीले गर्न बाँकी कुराहरूलाई अझै पनि हामी सम्पूर्ण वडावासीहरूलाई दिनुपर्ने सेवा सुविधामा कुनै चाहिँ नि त्रुटि कमजोरीहरू भएको रहेछ भने त्यसलाई सुधार्दै हालसम्म हामीलाई सहयोग गर्ने सम्पूर्ण वडावासी, उपभोक्ता समिति, टोल सुधार समिति, हाम्रा शुभचिन्तक र मेरा सहयोद्धा जनप्रतिनिधि सहित कर्मचारी सम्पूर्णलाई मलाई यो जनप्रतिनिधि भइराख्दा र हाम्रो टिमलाई सहयोग गर्नुहुने सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा अझै यहाँहरूको राय सल्लाह सुझाव अनुसार अगाडि बढ्ने वचनबद्धता पनि जाहेर गर्छु।